नमस्ते साथीहरू, आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको हाम्रो टपिक हुनेछ सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 र यसको परिच्छेद 1, 2, 4, 5। यो हाम्रो खरिदार थर्ड पेपरको 1.4 मा रहेको टपिक हो। हामी यो खरिदारको प्लेलिस्ट बनाइरहेको हुँदा हाम्रो अरू पनि भिडियो गएर हेर्नुहोला। हामी खरिदार थर्ड पेपरको सबै भिडियो सुरुदेखि नै हाल्दै आइरहेका छौँ। अब लागौँ यो टपिकभित्र के कस्ता प्रश्नहरू सोध्न सक्नेछन् र त्यसको जवाब गर्दै जाने। पहिलो प्रश्न, सुशासन भनेको के हो? सुशासनका आधार, तत्त्वहरू र सूचकहरू उल्लेख गर्नुहोस्। सुशासन विधिको शासन, उच्च अनुशासन र कुशल व्यवस्थापनको समग्र रूप सुशासन हो। यसलाई असल जनमुखी शासन भनेर पनि चिनिन्छ। यसमा राज्य व्यवस्था जनमुखी, पारदर्शी, जवाफदेही र प्रभावकारी ढङ्गबाट सञ्चालित हुन्छ। राज्य संयन्त्रका सम्पूर्ण निकायलाई जनमुखी बनाई नागरिकको आवश्यकता अनुसार प्रभावकारी सेवा प्रवाह गर्ने कार्य सुशासन हो। पारदर्शिता, जवाफदेहिता, सहभागिता, कानुनको शासन सुशासनका चार खम्बा हुन्। सन् 1990 को दशकमा विकास भएको असल र उत्तम शासनको मान्यता नै सुशासन हो। नेपालको मूल कानुन संविधान, सुशासन ऐन र चालु योजनाले पनि सुशासनमा जोड दिएको छन्। नेपालमा सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 कार्यान्वयनमा रहेको छ। सुशासनका आधारहरू, तत्त्वहरू: कानुनको शासन, संघीयता र विकेन्द्रीकरण, पारदर्शिता, जवाफदेहिता, जनसहभागिता, जनसन्तुष्टि, भ्रष्टाचार नियन्त्रण, प्रभावकारिता र कार्यकुशलता, अनुशासन। सुशासनको सूचकहरू। विश्व ब्याङ्कले सुशासन निम्नअनुसार 6वटा सूचकहरू पहिचान गरेका छन्। आवाज र उत्तरदायित्व, राजनैतिक स्थायित्व र अहिंसा, सरकारको प्रभावकारिता, व्यवस्थापकीय गुणस्तर, विधिको शासन, भ्रष्टाचार नियन्त्रण। असल राम्रो शासन सुशासन हो। यसमा उल्लेखित तत्त्वहरू रहेका छन्। विश्व ब्याङ्कले सुशासनको मापनको लागि उल्लेखित 6वटा सूचकहरू पहिचान र विकास गरेको छ। सुशासनका आयामहरू उल्लेख गर्नुहोस्। सुशासन विधिको शासन, उच्च अनुशासन र कुशल व्यवस्थापनको समग्र रूप सुशासन हो। यसलाई असल र जनमुखी शासन भनेर पनि चिनिन्छ। यसमा राज्य व्यवस्था जनमुखी, पारदर्शी, जवाफदेही र प्रभावकारी ढङ्गबाट सञ्चालित हुन्छ। सुशासनका आयामहरू। राजनैतिक आयाम, शासन प्रणाली र पद्धतिको लोकतान्त्रिकरण, समावेशी र सहभागितात्मक शासन प्रणाली, मानव अधिकारको प्रत्याभूति संरक्षण। कानुनी आयाम, संविधान र कानुनको कार्यान्वयन, कानुनको शासन र कानुनको उचित प्रक्रिया, सबै क्रियाकलापको वैधानिकता। नैतिक आयाम, इमान्दारिता, सदाचारिता, जिम्मेवारीपना, सहनशीलता, संवेदनशीलता, पेशागत निष्ठा, सामाजिक मूल्य मान्यताको सम्मान, नागरिक शिक्षा र सचेतना। व्यवस्थापकीय आयाम, राज्यका मानवीय, वित्तीय, भौतिक स्रोत साधनको कुशल उपयोग, सक्षम र प्रभावकारी तथा मितव्ययी सरकार। यसरी जनमुखी शासन व्यवस्था नै सुशासन हो। नेपालमा उल्लेखित आयाम प्रभावकारी अवलम्बन मार्फत शासनलाई सुशासनयुक्त बनाउन आवश्यक देखिन्छ। नेपालमा सुशासन कायम गर्न गरिएका कानुनी प्रयासहरू। नेपालको संविधान 2072, चालु 15 योजना, चालु आर्थिक वर्षको बजेट, सरकारको नीति तथा कार्यक्रमहरू, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 र नियमावली 2065, सूचनाको हक सम्बन्धी ऐन 2064 र नियमावली 2065, राष्ट्रिय मानव अधिकार ऐन 2068, भ्रष्टाचार निवारण ऐन 2059, अख्तियार दुरुपयोग अनुसन्धान आयोग 2048, निजामती कर्मचारीको आचरण सम्बन्धी नियमावली 2065, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064, कसुरजन्य सम्पत्ति तथा साधन रोक्का नियन्त्रण र जफत ऐन 2070, सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2064, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 2077, लेखा परीक्षण ऐन 2075, सेवा अभियान सञ्चालन निर्देशिका 2065, प्रशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 2064, सरकारी निर्णय प्रक्रिया सरलीकरण निर्देशिका 2065, नागरिक वडापत्र र क्षतिपूर्ति सहितको नागरिक वडापत्र। अत राम्रो, असल तथा जनमुखी शासन सुशासन हो। नेपालमा सुशासन कायम गर्न नीतिगत, संस्थागत तथा कार्य प्रयास गरिएको छ। यस्ता व्यवस्थाको प्रभावकारी कार्यान्वयन आजको आवश्यकता हो। यति भन्दै हामी आजको भिडियो अन्त गर्दैछौँ। यो च्याप्टरबाट अरू छुटेको प्रश्नहरू हामी अरू भिडियोमा गर्नेछौँ। तपाईहरुलाई खरिदार थर्ड पेपरको अरू भिडियोहरू हेर्न मन लागे हाम्रो प्लेलिस्ट फलो गर्दै जानुहोला। हामी सुरुदेखि नै त्योमा खरिदार थर्ड पेपरको भिडियोहरू हाल्दै आइरहेका छौँ। अनि एउटा नयाँ कुराको जानकारी, हामी प्राइज सहितको क्विज कम्पिटिसनको आयोजना गर्दैछौँ। त्यही भएर हाम्रो एउटा लङ भिडियो गएर हेरिदिनु होला। हामी डिस्क्रिप्सन बक्समा त्यसको लिङ्क दिनेछौँ। यो भिडियो तपाईहरुलाई राम्रो लागे भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई सेयर गरिदिनु होला। धन्यवाद।